के अब हाम्रो पहाडमा गलतलाई गलत भन्नु, अधिकार हनन हुँदैछ भने अधिकार हनन हुँदैछ भन्नु, अधिकार खोज्नु चाहिँ पोलिटिकलाइज गर्नु हो, छाडा छाडी हुनु हो, कुकुर प्रकृतिको हुनु हो? यो किन भन्दैछु भन्दाखेरि हामीले हिजो मात्रै एउटा प्रेस बाइट देख्न पायौँ दार्जिलिङबाट। र दार्जिलिङको एकजना युथ सायद पोलिटिसियन्स हुनुहुन्छ होला उहाँ, र हामीलाई सम पर्सनले यो जुन क्लिप छ क्लिपको सम पार्ट पठाएको थियो र बादमा गएर हामीले भेरिफाइड पनि गऱ्यौँ। र उहाँहरूले जुन दार्जिलिङ सुपर मार्केट अगाडि फुटपाथ चेपिएको थियो म्युनिसिपालिटीद्वारा, यसमा प्रश्न उठाउनु भएको रहेछ। र हामीले त्यहाँनिर फुटपाथ चेप्यो भनेर भन्दाखेरि, त्यो फुटपाथ चेप्नु पाउँदैन भनेर भन्दाखेरि चाहिँ हामी छाडाछुडी हुनु हो। हामीले त्यहाँनिर जुन साँघुरो भइरहेको छ, हरेक जनतालाई दुःख भइरहेको छ भनेर भन्दाखेरि, गुनासो पोखाउँदाखेरि चाहिँ हामी छाडाछाडी पोलिटिकलाइज गर्नु हो, हामी कुकुर प्रकृतिको हुनु हो। हामीले यो कुरो चाहिँ बुझेनौँ। र फर your kind informations, हामीले यो विषय लिएर जनवरी महिनामै, त्यो इन्सिडेन्ट हुनुभन्दा 4 महिना अगाडि नै हामीले दार्जिलिङ डिएम र दार्जिलिङ एसडिओलाई यो कुरो जनाइसकेको थियौँ। यहाँनिर हजारौँको सङ्ख्यामा स्कुल, हजारौँको सङ्ख्यामा टुरिस्टहरू झर्ने गर्छ। यहाँनिर 10-20वटा स्कुल छ, नानीहरू हिँड्ने गर्छ। यसले गर्दा धेरै मान्छेलाई असुविधा हुनसक्छ। भोलि दिनमा केही दुर्भाग्यवश त्यहाँनिर दुःखको घटना पनि घट्न सक्छ। यसलाई हटाउनु पर्छ, म्युनिसिपालिटीले यस्तो गर्नु हुँदैन भनेर हामीले त्यसलाई पनि जनाएको थियौँ। र बादमा गएर 3-4 महिना अगाडि गएर हिजोअस्ति मात्रै एउटा इन्सिडेन्ट भयो, त्यही पोइन्टलाई रेफरेन्स गरेर हामीले फेरि पनि डिएमलाई लेख्यौँ, एसडिओलाई लेख्यौँ, चेयरम्यानलाई लेख्यौँ। र चेयरम्यानले 2 दिनपछि यो कुरो के गरिदिनु भयो, एक्सेप्ट पनि गरिदिनु भयो र उहाँले त्यो फुटपाथलाई हटाइदिनु पनि भयो। र हामी यस्तो खालको युवाहरू हौँ, हामी यस्तो खालको अर्गनाइजेसनबाट आउँछौँ, राम्रोले राम्रो गर्छ भने हामी उहाँलाई धन्यवाद पनि दिन्छौँ र हामीले धन्यवाद पनि दियौँ। हामीलाई पोलिटिक्ससँग मतलबै छैन नि, पोलिटिक्ससँग मतलब छैन मिन्स पोलिटिसियनसँग मतलब छैन नि। जसले राम्रो काम गर्छ, हाम्रो जनसाधारणको लागि काम गर्छ, हामी उहाँलाई धन्यवाद दिन्छौँ। र अचम्मको कुरा चाहिँ के लाग्यो भन्दाखेरि हामीले यो भिडियो धेरैलाई पठायौँ, हामीले यसमा के कुरो के रेस्पोन्स दिनुपर्ने हो कि होइन भन्दाखेरि छक्कै पऱ्यो त्यो भिडियो हेरेर चाहिँ मान्छे। यो दाजुले, उहाँ दाजु चाहिँ यस्तो खालको व्यक्ति रहेछ कि एउटा फुटपाथ हटाउँदाखेरि चाहिँ उहाँले धन्यवाद त दिनु सकेन, तर नेगेटिभ वेबाट यसलाई प्रचार गर्दाखेरि चाहिँ कस्तो खालको दाजु, हामीले त उहाँलाई यस्तो सोचेको थिएन पनि भन्ने हुँदै थियो। हामी पनि यो भएर सक भयो कि उहाँले कस्तो खालको रेस्पोन्स दिनुभयो। एउटा फुटपाथ हटा भन्दाखेरि चाहिँ, हटाउँदाखेरि चाहिँ हामी कुकुर प्रकृतिको हुनु अरे, हामी छाडाछाडी हुनु अरे, हामीले पोलिटिक्स गर्नु अरे, के हामीले गलतलाई गलत भन्नु नपाउनु पहाडमा अब? र हामीले त्यहाँनिर देख्दै थियौँ, त्यहाँ मात्र फुटपाथमा चेपेको छैन, अरू जग्गा हामीले भनेको हो त, गर्नु पऱ्यो नि त। सरकार कसको छ? कि हामीले ममता ब्यानर्जीलाई भन्नुपर्ने कि मोदीलाई भन्नुपर्ने, अनरेबल प्राइम मिनिस्टरलाई भन्नुपर्ने कि सिएमलाई भन्नुपर्ने हो? हामीले त्यहाँनिर बाटा उकालोमा जुन मची लाइन छ।